बुटवलमा एम्बुलेन्सको नाममा बिरामी माथि ब्रहम लुट। होटलमा गाडी रोके बापत पाइने कमिसन जस्तै अस्पतालले दिन्छ एम्बुलेन्स चालकलाई कमिसन। बुटवलमा बिरामी बोक्ने केही एम्बुलेन्स चालकले जता जता कमिसन पाइन्छ उतै उतै बिरामी पुर्याउँछन् भन्ने गुनासो र सूचना नयाँ भने होइन। यस्तै यस्तै गुनासो सुनेर मिसन भण्डाफोर टिमले सुरु गर्यो मिसन एम्बुलेन्स। हामीले फोन गर्यौं बुटवल हस्पिटल प्रालीमा र हाम्रा प्रतिनिधिले एम्बुलेन्स चालक बनेर फोन गर्छन् र आफू अर्घाखाँचीको छत्रगञ्जबाट बिरामी लिएर आउँदैछु, तपाईँको अस्पतालमा बिरामी ल्याए बापत के कसो हुन्छ भन्दा अस्पतालका प्रतिनिधिले एकजनाको नम्बर टिपाउँछन्। सो नम्बर बुटवल हस्पिटल बाहिर रहेको एम्बुलेन्स चालकको नम्बर हुन्छ र उहाँसँग कुरा गर्नुस् भन्छन्। मिसन भण्डाफोरका प्रतिनिधिले अस्पतालका प्रतिनिधिले दिए बमोजिमको मोबाइल नम्बर गोपाल राम प्यारी मेमोरियल ट्रस्टको नाममा सञ्चालनमा रहेको एम्बुलेन्स चालक राम प्यारे भन्ने चुडामणिसँग कुरा गर्छन् र सोही क्रममा पैसाको कुरा हुन्छ। सो एम्बुलेन्सका चालकले बुटवल अस्पतालमा बिरामी लिएर आउनुहोस्, कन्डिसन हेरेर कमिसन दिने कुरा गर्छन्। यो सुन्नुहोस् हाम्रा प्रतिनिधि र एम्बुलेन्स चालक बीचको अडियो संवाद।
हेलो,
हेलो,
रामप्यारीजी बोल्नुभयो?
हजुर।
रामप्यारीजी बोल्नु?
हजुर।
ए, मलाई यो हस्पिटलबाट नम्बर दिनुभएको थियो।
हजुर,
म एम्बुलेन्स ड्राइभर हो,
कहाँको?
अर्घाखाँची।
ए हजुर।
यहाँ एकजना रुखहरू लड्नु आएछ, त्यहाँबाट इमर्जेन्सी हुनुहुन्छ, त्यहाँ ल्याउने भनेर के कसो हुन्छ,
अँ ल्याउनुहोस् न।
के कसो हुन्छ भन्नु पऱ्यो र हामीलाई ल्याए बापत होला नि केही।
भन्नाले मैले बुझिनँ। कुन एम्बुलेन्स तपाईँको? कुन एम्बुलेन्स?
छत्रगञ्जको हो कि?
हजुर,
छत्रगञ्जको।
सत्रगञ्जको।
हजुर,
अब कस्तो भाँचिएको छ, अपरेसन गर्नुपर्ने कि होइन?
खुट्टा भाँचिएको छ कर।
अँ
अरू त हेर्नुपर्छ,
ल्याउनुहोस् न, गरमलाई नि किन आत्तिनु भयो?
गरमलाई त भन्नु पऱ्यो, अरूले नि कुरा गर्नु पऱ्यो, नभए उतालाई जानु पऱ्यो। कतिको कुरो भन्नु न, कति दिनुहुन्छ तपाईँले भन्ने कुरो हो, कति दिनुहुन्छ भन्ने कुरो हो क्या तपाईँले?
कति चाहियो तपाईँलाई? त्यही त, अपरेसन मेजर हुन्छ कि माइनर हुन्छ कि?
कतिसम्म दिन सकिन्छ हामीलाई भन्नु न।
त्यही त, अब अपरेसनै हुने छ भने अब मिनिमम 3000 निकालिदिन्छु मैले, होइन?
हजुर।
अब अपरेसन हुने छैन भने त्योभन्दा कम हुन्छ।
हजुर। हजुर।
अब अपरेसन त्योभन्दा बढी रहेछ भने हेरौँला नि त, केसमा हेरिकन थाहा हुन्छ क्या।
ए, केस हेरेर चाहिँ मिल्छ होइन त?
हजुर हजुर, ल्याउनु, म बुटवल हस्पिटल प्रालीमा छु।
म ल्याउँछु त्यसो भए ल। ए हस् हस्।
त्यस पश्चात हामी उनै चालकले भने बमोजिम बुटवल हस्पिटल प्राली पुग्छौँ र अस्पतालको प्रशासन शाखामा गएर पुनः अस्पतालका जिम्मेवार व्यक्तिकै अगाडि चालकलाई फोन लगाउँछौँ र चालकले आफू आएपछि कमिसन दिने कुरा गर्छन् र केही समय पर्खन भन्छन्। यो पनि हेर्नुहोस्।
हजुर, कहाँ आइपुग्नु भयो?
हेलो, म हस्पिटल पुगेँ त। कुन हस्पिटल अरे?
बुटवल हस्पिटल प्राली।
बुटवल हस्पिटल पऱ्यो। तपाईँ हुनुहुन्छ है?
यसो जयगढी जाँदैछु बिरामी छोड्न, म आउँछु, बिरामी झार्दै गर्नु।
हजुर, हामीले त्यहाँ कसलाई भेटौँ त?
म आउँछु क्या, त्यहाँ गएर गर्नु।
पैसा चाहिँ तपाईँ आसी दिनुहुन्छ कि माथि हामीले प्रशासनबाट पैसा ल्याउँ?
अहिले प्रशासनबाट पाउँदैन, ओटीको चार्जहरू ओटी भएपछि पाउने हो के अरे।
हजुर,
अहिले म आउँछु, त्यहाँ म्यानेज गर्दै गर्नु न बिरामीलाई।
कसो गरौँ, कति पैसासम्म हुन्छ?
अब के भन्नाले अब बिरामीको चार्ज के के?
होइन, हामीले पाउने चाहिँ
त्यही त, तपाईँहरूले पाउने त अब सुरुमा अब 3000 लिएर जानुहुन्छ भने म आएर मिलाइदिन्छु होइन, नभए ओटी सिद्धिएपछि डिस्चार्ज भएपछि त्यही 3 देखि 5 सम्म आउने हो कि।
3 देखि 5 हजारसम्म आउँछ होइन बुटवल हस्पिटल?
हजुर हजुर, बुटवल हस्पिटल।
हस् हस् हस्, धन्यवाद। सरले सुन्नुभयो नि सर, बुटवल हस्पिटलको नाम आयो।
त्यस पश्चात सो अस्पतालका जिम्मेवार व्यक्तिलाई यसबारे केही बोल्दिन आग्रह गर्दा यो गलत क्रियाकलाप हो, हामीबाट यस्तो भएको छैन, यस्तो क्रियाकलाप हुनु राम्रो होइन, पहिला आफूभन्दा सिनियरसँग कुरा गर्नुहोस् भन्दै हामीलाई अर्को कोठामा जान आग्रह गर्छन्। सोही बमोजिम हामी सञ्चालकहरू भएको कोठामा जान्छौँ र कुराकानी गर्छौँ। यो कुराकानी पनि जस्ताको तस्तै।
एकजना बिरामी लिएर आएको भरमा एम्बुलेन्स ड्राइभरलाई हामीले पैसा दिन्छ भने 5000, 7000, 10,000 कन्डिसन हेरेर भोलि बिहान त्यो पैसा कहाँबाट हस्पिटलले पूर्ति गर्छ? त्यही बिरामीबाट हो। हो गर्यो भने
अस्पतालका सञ्चालकहरू भन्नुहुन्छ, हाम्रो अस्पताललाई बदनाम गराउन कोही लागि परेको हुन सक्छ। हामी घमण्डका साथ भन्छौँ, हामीले कसैलाई आजसम्म कमिसन बाँडेका छैनौँ। यो पनि हेरौँ जस्ताको तस्तै।
आजको मितिसम्म बुटवल हस्पिटल प्रालीले कुनै पनि एम्बुलेन्स चालकसित यहाँ ल्याउनुहोस् र 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 400, 500, 1000, 1200 कोही पनि चाहिँ दिएको भएको छैन। बुटवलमा पैसा नदिने मध्येको हस्पिटल बुटवल हस्पिटल प्राली हो। अब उहाँले कोसित चाहिँ कसको उसले चाहिँ त्यो कुरा गर्नुभयो, उहाँको भित्र चेमा कसैसित विशेष व्यक्तिगत रूपले भएको हो भने मलाई थाहा भएन, नत्र अहिलेसम्म एउटा रामप्यारी होइन, कुनै पनि एम्बुलेन्ससित हाम्रो कुनै पनि चाहिँ खालको लेनदेन छैन।
हामी भन्छौँ अस्पतालले पैसा दिँदैन भने ती एम्बुलेन्स चालकले आफ्नो पकेटबाट त पक्कै पैसा दिँदैनन् होला। आखिर यो पैसा दिन्छ कसले? अस्पतालको नामै तोकेर किन बोलाउँछन् एम्बुलेन्स चालकले? केही समयपछि हामीसँग पैसाको लेनदेन गर्ने एम्बुलेन्स चालकलाई पनि त्यही बोलाइन्छ र चालकले कसरी कुरा फेर्छन् हेर्नुहोस् जस्ताको तस्तै।
एकजना बिरामीले जस्तो बिरामीलाई लिएर आइन्छ, लिएर आइसकेपछि कन्डिसन हेरेर 3000, 5000, अझ कन्डिसन बिग्रिने गयो भने अझ बढी, त्यो पैसा कहाँबाट आउँछ? कसलाई कोबाट दिनुहुन्छ तपाईँ?
खास त्यस्तो माहौल भन्नाले त्यो माहौल छैन होइन।
हजुर,
अब तपाईँले सुरुमा जस्तो सोध्नुभयो नि हामीले कति पाउँछौँ त्यो आधारमा मात्रै मैले तपाईँहरूलाई भनेको।
त्यो कहाँबाट तपाईँले दिनुहुन्छ कि कसले दिन्छ त्यो पैसा?
त्यो हामीले दिँदैनौँ।
कसले दिन्छ?
अब हामीलाई त्यो फाउन्डेसनले उ गर्छ, एउटा काठमाडौँको कुनै फाउन्डेसन छ, यो के नाम भन्थ्यो यो, उनीहरूले एन्ट्री गराउँछ, एन्ट्री गराएपछि उनीहरूले आफै गरिदिन्छ।
एम्बुलेन्स चालकलाई पैसा दिन्छ
एम्बुलेन्स चालकलाई अब दिने गरेको छ।
रे।
हजुर,
तपाईँ बुटवल अस्पतालको नामै लिएर भन्नुहुन्छ पैसा दिन्छ भनेर बुटवल अस्पतालमा लैदिए बापत कुनले दिन्छ 3000, 5000? तपाईँले बुटवल अस्पतालको नाम किन लिनुभयो?
अब यसमा चाहिँ गल्ती नै भयो भन्नुपर्छ।
हो नि, गल्ती भएको हो।
गल्ती हो नि।
चालकले कुनै संस्थाले पैसा दिन्छ भन्दै कुरा अन्यत्र मोड्न खोज्छन् र हामीले उनले भनेको संस्थाका प्रतिनिधिसँग पनि कुरा गर्छौँ। सो संस्थाले एम्बुलेन्स चालकलाई पैसा दिने गरेको छैन भन्छ। सिटामोल नपाएर मर्नुपर्ने देशमा निजी अस्पतालमा सशुल्क बिरामी लिएर आएको एम्बुलेन्स चालकलाई 5-7 हजार रुपियाँ दिने संस्था आजसम्म सुन्न र देख्न पाइएको छैन। यदि संस्थाले सहयोग नै गर्छ भने बिरामीलाई गर्छ, फ्री एम्बुलेन्स सेवा उपलब्ध गराउँछ होला, तर चालकलाई पैसा बाँड्दै हिँड्दैन। आखिर यो कमिसन दिन्छ कसले? यसरी अस्पतालले नै एम्बुलेन्स चालकलाई कमिसन बाँड्छ भने त्यो कमिसन कहाँबाट असुल उपर गर्छ? त्यही बिरामीबाट होइन? बिरामीहरूले पहिला नै एम्बुलेन्सलाई हजारौँ रुपियाँ बुझाएका हुन्छन् र फेरि अस्पतालमा अस्पतालले एम्बुलेन्स चालकलाई दिएको कमिसन पनि यो वा त्यो बहानामा बिरामीको नै ढाड सेकिने गरी बिलमा जोडेर लिइन्छ। यस्तो बर्मलुट कहिलेसम्म? मृत्युसँग लड्दै गरेको जिउँदो लासमाथि पैसाको ठगी धन्दा कहिलेसम्म? सरकार नागरिकमाथि यस्तो अत्याचार किन र कहिलेसम्म? सरकारवाला निकाय किन मौन छ? अनुगमन गर्ने निकाय कहाँ छ? तुरुन्तै सम्बन्धित निकायको ध्यान जाओस् र दोषी उप कडा कारबाही होस्। तपाईँका वरिपरि पनि यस्ता किसिमका लापरवाही र विकृतिहरू छन् भने आवाज उठाउन नबिर्सनुहोला। हामीलाई सल्लाह सुझाव दिनका लागि हाम्रो मोबाइल नम्बर 9851323610मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। मिसन भण्डाफोर टिम।